आज तिनाउ मावि बेथरीमा अफिसमा हाम्रो सरहरू आइपुग्नु भएको छ कि म यसो गतिविधि हेर्न चाहन्छु है। Good morning sir. ओहो सर नमस्कार। ठिक छ सर। मेरो यो पङ्खाको स्विच अफ कता होला सर?
त्यो पङ्खा।
त्यहाँ कोही हुनुहुन्न, त्यही भएर अब के गर्ने सर, मेरो आँखै हो, पुगिहाल्छ। अरू सर सन्चै हुनुहुन्छ?
हजुर हजुर, आराम।
प्रेयर त बडा मनमोहक प्रेयर देखेँ। विद्यार्थीहरूलाई पनि अन्तर्वार्ता लिने यसो आफ्नो कुरा राख्न पाएँ, उहाँहरूको गुनासो पनि राख्न अवसर पाएँ होइन। ल ठिक छ, प्रगति त पहिलाभन्दा धेरै भएको छ। आज 5 वर्ष अगाडिको तुलनामा अहिले त तिनाउको एकदम नमुनाको रूपमा देखिरहेको छु। पछाडिबाट पनि हाम्रो नमुना बाटो आउँदैछ, त्यो पनि कति मनमोहक हो। वास्तवमा हाम्रो शिक्षालाई ध्यान दिनुपर्छ। अगाडिबाट पनि बाटो, पछाडिबाट पनि बाटो होइन।
वास्तवमा पत्रकारज्यू, सर्वप्रथम म तपाईँलाई स्वागत गरेँ र यस तिनाउ माविमा यसरी आइदिनु भएकोमा मेरो तर्फबाट र विद्यालयको सम्पूर्णको तर्फबाट हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो विद्यालय वास्तवमा ठुलो सङ्घर्षबाट यहाँकै समाजमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूको ठुलो योगदान छ। जिरोबाट सुरुवात भएको झोपडीमा बनाएको विद्यालय आज यो परिस्थितिमा ल्याउनमा हाम्रो यस ठाउँमा रहनुभएका सम्पूर्ण व्यक्तित्वलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस विद्यालय दिन प्रतिदिन अगाडि बढ्ने अवस्थामा छ, बढिरहेको छ। कक्षा 10 सम्म 3-4 वर्ष पहिल्यैदेखि यसले मान्यता पाएको अवस्था छ र यसमा हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो वडाका श्रीमान वडा अध्यक्षज्यू एकदम लाग्नुभएको छ। यस मावि विद्यालयलाई एउटा व्यवस्थित तरिकाले अगाडि लैजानको लागि गाउँपालिकाले पनि पहिला प्रावि मात्रै दरबन्दी रहेको विद्यालय माविसम्म चलाउनु भएको उहाँहरू सर्वप्रथम त उहाँहरूले जुन काम गर्नुभयो त्यो नै निकै सराहनीय छ। हेर्नुहोस्, दरबन्दी छैन तर विद्यालय मावि पुर्याइएको छ। त्यसमा पठन पाठन तलैबाट लैजाने काम हामी गरेका छौँ, गर्नुभएको छ साथीहरूले। अहिले यही असार 2 गतेदेखि यस गाउँपालिकाले हामी लगायत विद्यालयहरूमा निमित्त प्रधानाध्यापक सहित मतलब चाहिँ नि दरबन्दी, पहिला दरबन्दी पठाएको अनि त्यसमा चाहिँ नि जिम्मेवारी समेत दिएर यहाँ पठाइएको अवस्था छ। हाम्रा बिचमा अलिकति विमति थिए, त्यो पनि अदालतबाट हामीलाई क्लियर भएको अवस्था छ अहिले। र यस तिनाउ माविलाई हामीले अगाडि लैजानको निमित्त तपाईँहरू जस्तो एउटा चौथो अङ्गको ठुलो योगदान छ। म त्यसकारण पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अहिले यो विद्यालयलाई तन मन धन दिएर हाम्रो वडा अध्यक्षज्यूले असाध्यै ठुलो चाहिने योगदान गर्नुभएको छ। उहाँ आज आदरणीय व्यक्तित्व यहीँ आउनुभएको छ, उहाँलाई पनि हजुरहरू देखाउन सक्नुहुन्छ।
सर माला ल्याउन बिर्सेछु सर, के गर्नु,
माला नल्याए पनि तर उहाँको मन ठुलो छ, म यसमा अर्थ राख्छु।
ठुलो छ।
हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ, तपाईँ हामीले यस्तो अध्यक्ष पाउन मुस्किल छ। उहाँले यो विद्यालयमा साना बच्चादेखि हामी शिक्षकहरूलाई कहाँ केनिर कतिखेर के पर्छ सबैको सहयोग, एक दिन मात्रै होइन, आउने मतलब 10 बजेदेखि 4 बजेसम्म अथवा त्यो अघि पछि पनि कतिखेर के पर्छ साह्रै सरल तरिकाले।
प्रमाणित म गरिसकेँ। 5 मिनट अगाडि मैले उहाँलाई फोन गरेको हो। फोन गर्ने बित्तिकै तुरन्तै आइपुग्नु भयो।
हजुर होइन, हजुरले फोन गरेर आउनु त स्वाभाविकै भयो, तर हजुरले कहिलेकाहीँ फोनै नगरिकन आउनुहोस् तर उहाँको उपस्थिति देख्नुहुन्छ।
होइन, 5 मिनट अगाडि गरेछु मात्रै। होइन, 5 मिनट भनेको 5 मिनटमा त के हुन्छ होइन, त्यही भएर मैले 5 मिनट अगाडि मात्रै गरेछु।
हजुर हो हो, त्यस हुनाले मैले अहिले उहाँहरूले मलाई जुन सहयोग जुन चाहिँ नि एउटा यो विद्यालयलाई अगाडि बढाउनमा
उहाँ तुरन्तै आइपुग्नु भयो।
ये बारू ना केवल अच्छा है।
गर्नुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्छु। अब रह्यो हाम्रो यहाँनिर मावि चलेको छ, विषय छन् हेर्नु, विषय शिक्षकको जरुरत छ।
के दादा लागि
अनि त्यो शिक्षकहरू कसरी पूर्ति हुन्छ त?
हामीलाई यो शिक्षकको आवश्यकता हामीले लिखित रूपमै हामीले पालिकामा पेश गरेका छौँ र माग गरेका छौँ, आशा पनि गरेका छौँ।
लागि
हामीले यसलाई के छ भन्दाखेरि हामीले त्यो पालिकाले अनुगमन गर्नुभएको छ, यहाँ देख्नुभएको छ, कक्षामा चाहिँ नि के भन्दाखेरि विषयगत टिचरहरूको सङ्ख्या कमी छ, यहाँ चाहिँ नि कसरी पुरा गर्नुहुनेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ।
अच्छा, पूजा वही धारामा पे की
र अहिले गाउँपालिकाले हामीलाई केही शिक्षक दिनुहुनेछ, अनि गएर वडाबाट पनि हामी एउटा अनुरोधका साथ शिक्षालाई कसरी गराउँ भन्ने कुरा मैले राखेको थिएँ।
हजुर।
वडा अध्यक्षज्यूले पनि ठिक छ, मैले सकेको कुरा के हुन सक्छ, मैले चाहिँ नि पूर्ण रूपमा तयार छु सर, यहाँ यो विद्यालय हाम्रो विद्यालय हो, हामीले यहाँसम्म पुर्याएका छौँ, यसलाई अगाडि बढाउनको लागि हजुरहरूले देखाएको बाटोमा म पूर्ण तत्पर छु भनेर एउटा वचनबद्ध दिनुभएको छ। म उहाँलाई वास्तवमा हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा जसरी अहिले उहाँहरूले तत्परताका साथ यहाँ पहिला वास्तवमा यहाँ चाहिँ नि टुटीहरू, पाइपहरू, यहाँ धारा पानीहरूको अलिकता चाहिँ नि अस्तव्यस्त अवस्था रहेछ, उहाँले स्वयं देखेर अहिले तुरुन्तै यो वर्षको बजेटबाट, आफ्नो बजेटबाट, विद्यालयमा दिएको बजेट होइन, आफ्नै बजेटबाट मैले यहाँ गर्छु। यहाँ एकदम खाल्डो थियो, यहाँ त अगाडि तपाईँ हेर्नुहोला बाटोमा पानी जम्ने अवस्था थियो, त्यो चाहिँ नि एकै वचन नबोलिकन जो आफै चाहिँ नि विवेकले प्रयोग गरेर त्यहाँ पुरा गरिदिनु भएको अवस्था छ।
हो।
अनि यो बाटो बनाइदिने, अनि गएर त्यहाँ धारा पानी गराइदिने र अब चाहिँ नि विद्यालयमा तपाईँको शिक्षक विषय नभए, विषय शिक्षक नभएपछि यसलाई कसरी पढाइ गर्ने भन्नेमा
ल हुन्छ सर, अब अन्तमा आइसकेका छौँ हामी। अब हजुरको वाणी सुन्नु भने सायद 3 घन्टामा यति हजुरको भित्र ज्ञान छ।
सबभन्दा पहिला त मलाई हजुर जस्तो एउटा व्यक्तित्व विद्यालयमा आएर समाजमा एउटा एक किसिमको चाहिँ नि सन्देश पठाइदिनुहुन्छ, यो सन्देश सबै ठाउँमा जाओस् र हामीले यस विद्यालयमा के कस्ता क्रियाकलाप गर्न सकिएला, गर्नुपर्छ, सुझाव तपाईँहरू जस्तो व्यक्तित्वबाट पाइ नै राखेका नै छौँ र आगामी दिनमा पनि अपेक्षाका साथ तपाईँले जुन आज मलाई अथवा तपाईँको 24 टेलिभिजनमा एउटा बोल्ने अवसर, यो विद्यालयमा आएर तपाईँले चाहिने एउटा वास्तविक वस्तुगत स्थितिलाई एउटा चाहिने समाजको अगाडि पुर्याउने एउटा सोच जुन ल्याउनु भएको छ, यो हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद।
ठीक है, फोन करिए, हम जाता अच्छा ठीक बा, चलल जाए, चले बात।
ल ल, हस् त हजुर, नमस्कार, धन्यवाद।